यति बेला सिंगो नेपाली खेलकुद क्षेत्र नेपाल प्रिमियर लिग एनपीएल मय बनेको छ। नेपाल क्रिकेट संघको आयोजनामा पहिलो पटक हुन लागेको एनपीएल नेपाली क्रिकेट इतिहासमा हालसम्मकै सबैभन्दा ठूलो घरेलु प्रतियोगिता बन्दैछ। यसलाई ऐतिहासिक रूपमा नै स्मरणीय र सफल बनाउन सबै सरोकारवालाहरू पनि लागि परेका छन्। विराटनगर र जनकपुरका टिमलाई हौसला स्वरूप च्याम्पियन बन्ने पुरस्कार दिने घोषणा गरिसकेको अवस्थामा आफ्ना टिमका खेलाडीहरूको हौसला बढाउन चितवन राइनोजले भने आफ्ना समर्थकलाई निःशुल्क बस सेवा दिने घोषणा गरेको छ। एनपीएलको फ्रेन्चाइज टिम चितवन राइनोजले आफ्नो खेल हुने दिनमा चितवनका समर्थकहरूलाई चितवनदेखि काठमाडौँसम्म निःशुल्क बस सेवाको व्यवस्था गर्ने भएको छ। चितवन राइनोजले दिएको जानकारी अनुसार चितवनको खेल हुने दिन बिहान 3 बजे प्रस्थान गर्ने गरी 5वटा बसको व्यवस्था मिलाइनेछ। बस चितवनको चितवन मेडिकल कलेज सीएमसीबाट छुट्नेछ भने समर्थकहरूलाई टियु मैदानसम्म ल्याउनेछ। खेलपछि फर्कने व्यवस्था पनि हुनेछ। यो सेवा लिनका लागि चितवनको खेलको टिकट काटिसकेको हुनुपर्नेछ। खाजाको पनि व्यवस्था गरिने जनाइएको छ। चितवनले आफ्नो पहिलो खेल मङ्सिर 17 गते काठमाडौँ गोर्खासँग खेल्नेछ। आउँदो शनिबारबाट त्रिवी क्रिकेट मैदानमा सञ्चालन हुने यस प्रतियोगितामा Biratnagar Kings, Janakpur Bolts, Lumbini Lions, Chitwan Rhinos, Kathmandu Gorkhas, Pokhara Avengers, Karnali Yaks र सुदूरपश्चिम रोयल्स गरी 8 टोली भिड्दैछन्। पहिलो खेल विराटनगर किङ्स र जनकपुर बोल्ट्स बीच हुनेछ। प्रतियोगिता 15 मङ्सिरदेखि पुस 6 सम्म सञ्चालन हुनेछ, जसका लागि 8वटै टोलीमा हालसम्म 91 जना खेलाडी अनुबन्धित भएका छन्, जसमा 51 स्वदेशी र 40 विदेशी खेलाडी अनुबन्धित भएका छन्।